imagekhabar.com।
जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 5 सिमखोलामा 333 मिटर लामो पुल निर्माण भएपछि वर्षौंदेखि समस्या झेल्दै आएका स्थानीयहरूले 10 मिनेटमै वारपार गर्न सक्छन्। पुल बनेपछि घाँस दाउरा बोक्न र खेतीपाती गर्न निकै सहज भएको छ। एकापट्टि गाउँ र अर्कोपट्टि जग्गा जमिन हुँदा यहाँका अधिकांश स्थानीयहरू खेतीपातीको लागि 1-1.5 घण्टाको यात्रा गरेर बारीमा पुग्नुपर्ने अवस्था थियो। पुल बनेपछि नर्जाखानी, भित्रीवन, खुङखानी, थासपुरी लगायतका स्थानका करिब 300 घरधुरीका नागरिकहरू प्रत्यक्ष लाभान्वित भएका छन्। बागलुङमा लामा र अग्ला धेरै पुल भए पनि यो पुल पश्चिम बागलुङकै सबैभन्दा लामो र अग्लो भएको दावी छ। 2 घण्टाको यात्रा गरेर विद्यालय पुग्दै आउनुभएका थासपुरीका ज्ञानेन्द्र सुनचौरीले पुल बनेपछि आफूहरूलाई धेरै सुविधा भएको बताउनुहुन्छ।
पहिला पुल नबन्दा हामीलाई स्कुल जान घन्टा लाग्छ भने अहिले 5 मिनट लाग्छ। धेरै राम्रो भएको छ पुल बनेर।
स्थानीय वडा सदस्य लीलाकुमार छन्त्यालले पुलले खुङखानीवासीको मुहार फेरिएको बताउनुभयो।
यो पुल बनेपछि त धेरै एक डेढ घन्टाकै बाटो छोटो भएको छ हैन। जस सबभन्दा हाम्रो नर्जा खानी र ठासपुरी साबिकको अब हाम्रो 7, 8, 9 को वडा हैन, हालको अहिलेको 6 नम्बर वडा र अनि साबिकको 6 नम्बर वडालाई सबभन्दा लाभान्वित बनाएको छ।
पुल स्वर्गीय सांसद ज्ञानकुमारी छन्त्यालको पहलमा गत असोजमा सस्पेन्डेड ब्रिज केन्द्रीय कार्यालय पुल्चोक काठमाडौँद्वारा निर्माण भएको हो। पुलले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि आकर्षण गर्न सक्ने सम्भावना देखिन्छ। गाउँपालिकाले त्यस क्षेत्रमा धार्मिक तथा पर्यटकीय गन्तव्य पहिचान गरी प्रचार गर्न सक्यो भने यात्रासँगै पर्यटन विकासमा पनि टेवा पुर्याउनेछ। इमेज समाचारका लागि बागलुङबाट डम्बर बुढामगरको report.
For more news and updates, subscribe, like and follow